हामीले यो ट्रेलर टक गर्नुको कारण के रहेको छ भने सिनेमा रिलिज हुनुभन्दा पहिले सामाजिक सञ्जालमा फालिएका युट्युब ट्रेलरहरू अनि पोस्टरहरू, कन्टेन्टहरूले कतिको दर्शकहरूलाई आकर्षक गरिरहेको छ अथवा ती कन्टेन्टहरूबाट हामीले के कुराको अनुमान लगाउन सक्छौँ र ती सामग्रीले दर्शकहरूलाई तानिरहेको छ कि छैन, उनीहरू हलसम्म सिनेमा हेर्नको लागि जान्छन् कि जान्नन् भन्ने कुरामा छलफल चलाउनु रहेको छ। अहिले भर्खरै मैले म यस्तो गीत गाउँछु 2 को ट्रेलर हेरिसिद्ध्याएको छु र यसैको बारेमा कुराकानी गर्न गइरहेको छु। र भनिरहनु नपर्ला, किनभने दर्शकहरूले चिनिसक्नु भएको छ, सुदर्शन थापा र पूजा शर्माले निकै पहिलेदेखि नै लभ स्टोरी जनरामा धेरै सिनेमाहरू बनाउने गर्नुभएको छ र खास गरी ह्युमन इमोसन्सलाई अनि दुःख, पीडा, अलिकति कमेडी यी कुराहरूलाई मिश्रण गरेर सिनेमाहरू बनाइएका छन्। नेपालमा स्टोरीको सिक्वेल त हुने गरेको छैन, यद्यपि नेपालमा मात्र होइन विश्वभरमा पनि त्यही कथालाई डोर्याउने गरिएको खासै पाइँदैन। एउटा नामको सापटी अनि केही पात्रहरूको, केही क्यारेक्टर्सहरूको कन्टिन्युटी भन्ने हुन्छ, तर कथाको फर्दर डेभलपमेन्ट चाहिँ नहुन पनि सक्छ केही अपवादलाई छोडेर। यसै गरेर यसमा पनि छाया यानि कि पूजा शर्मा एउटा सिङ्गर हुन्छन् र पल शाह पनि केही मात्रामा त्यही क्षेत्रसँग सम्बन्धित हुन्छन् र उसलाई सपोर्ट गरिरहेका हुन्छन्। बट कन्सिक्वेन्सेसहरू त्यस्तो आइलाग्छ कि उनले धोका दिनुपर्ने हुन्छ अथवा नियतिले त्यस्तै परिबन्धमा पार्छ। केही त्यहाँनिर सिचुएसन भइसकेपछि उनी एउटा ब्याक साइडमा जान्छन्, डार्क साइडमा जान्छन् र फेरि पलले चाहिँ यदि आफूले धोका दिएको हो भने या कुनै परिबन्धले त्यस्तो पर्न गयो भने आफ्नो एरर्सहरूलाई उनले सच्याउने प्रयत्न गर्छन्। त्यसको लागि उनको बुवा हरिहर शर्मा कहाँ पुग्छन् र फेरि छायालाई चाहिँ गाउनको लागि अनुरोध गर्छन् र उनको जो आफूले गर्दा केही गल्ती भएको हो त्यसलाई चाहिँ सच्याउन आफूले मौका पाऊँ भनेर उनले रिक्वेस्ट गर्छन्। र यो स्टोरीमा हामीले दिनेश डिसीलाई पनि देख्न सक्छौँ। उनले एक संवाद बोलेका छन्, यो स्टारडम यो चुइङगम जस्तै हो, चपाउने अनि त्यसपछि थुक्ने। र यो कुराले पनि उनलाई मोटिभ गर्छ कि म केही बदमासी गरौँ, जो छायाको सिङ्गिङ क्वालिटी हो त्यसको उपयोग गरौँ भनेर चाहिँ त्यस्तो कुराले उनलाई मोटिभ गर्छ। किनभने एउटा पात्रले बोलेका छन्, यदि यो तरिकाले त अगाडि बढिस् भने त तेरो स्टारडम चाहिँ डाउन हुन्छ भनेर चाहिँ सजेस्ट पनि गरेका छन्। यसले गर्दाखेरि ट्रेलरबाट हामीले प्रष्ट बुझ्न सक्छौँ यो एउटा सिङ्गर्सहरूको स्टोरी हो। बट यसमा एड गर्नुपर्ने कुराहरू चाहिँ के रहेका छन् भने यो सिनेमालाई मजाले खिचिएको छ। मैले कहिलेकाहीँ केही सन्दर्भमा भन्ने गरेको छु, नेपालमा दुई तिनजना राम्रा सिनेमाटोग्राफरहरू हुनुहुन्छ र यो चलचित्र खिच्ने सौरभ लामा पनि अत्यन्त राम्रो मेहनतका साथ अगाडि बढिरहनु भएको छ र चाहिँ निकै राम्रा सटहरू खिच्नु भएको छ, हामी देख्न सक्छौँ। र त्यसमाथि स्लो मोसनका सटहरू पनि रहेका छन्। त्यस्तै रामजी लामिछानेको कोरियोग्राफी पनि निकै उम्दा लाग्छ। भिएफएक्सहरू बनाइएका छन्। त्यस्तै एउटा पल शाहको बच्चाको भिएफएक्स पनि निर्माण गरिएको छ जसले ह्युमर क्रिएट गर्न सक्छ। सो अल टुगेदर यो चलचित्रले दर्शकलाई अभियसली तान्छ नै, किनभने यो सुदर्शन थापाको क्याप्टनसिपमा बनेको सिनेमा हो र त्यसै पनि पूजा शर्माको एउटा फ्यान फलोइङ निकै राम्रो रहेको छ। उनका फ्यानहरू निकै नै व्यग्र प्रतीक्षाका साथ उनको सिनेमा कहिले आउला र हेरौँला भनेर प्रतीक्षामा बसेका हुन्छन्। त्यसले गर्दाखेरि पनि यो चलचित्रले व्यापारिक सफलता पाउनेमा कुनै शङ्का रहेको छैन। रह्यो समीक्षा कति प्राप्त गर्ला भन्ने सन्दर्भमा कहिलेकाहीँ कस्तो हुन्छ, एउटा फुल्ली एन्टरटेनमेन्ट सिनेमाले जुन एउटा मसला, एउटा गीत सङ्गीतको पाटो, ह्युमरको पाटो अनि कन्टेन्ट, त्यसपछि रोनाधोना यो सबै बोकेको हुन्छ। यसले गर्दाखेरि एक खालको समीक्षकहरूलाई यस्तो खालको सिनेमाहरू मन नपर्न पनि सक्छ र उहाँहरूले त्यो विमति राख्न पाउनु पनि हुन्छ। सो फिल्म निर्माण कम्पनीको या भनौँ न फिल्म मेकर्सहरूको एउटा स्ट्राटेजी हुन्छ भने सिनेमाका समीक्षकहरूले सिनेमाको एउटा ब्याकग्राउन्डलाई, सिनेमा मेकिङको स्टाइललाई नापजोख गरेर त्यसको बारेमा आफ्नो भ्युजहरू दिने गर्छन् र त्यहाँनिर कन्ट्राडिक्सन पैदा हुन्छ। अल टुगेदर यो सिनेमाको ट्रेलर ग्लोसी छ र अट्र्याक्टिभ छ र हामी अल the best भन्न चाहन्छौँ निर्माण टिमलाई। र यदि यहाँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब भने गरिदिनुहोला। नमस्कार।